मा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ है। हाम्रो ग्राफ, अब ग्राफ त सबैजनालाई याद भएकै कुरा हो। ग्राफ भन्ने कुरा कस्तो हो हैन, कसरी गर्नुपर्ने भन्ने कुरा प्रिभियस क्लासमा पनि गर्दै आएको हो, प्राय प्राय गरेको पनि छ। र अब यो ग्राफमा, ग्राफ भनेको चाहिँ के हो, फर्स्ट चाहिँ कहाँबाट आएको, कसरी गर्ने, किन ग्राफ च्याप्टर आयो हैन। त्यसमा गर्दाखेरि हामीले फर्स्टमा पढ्दैछौँ ग्राफमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, हेर इन्ट्रोडक्सन के छ ग्राफको भन्दाखेरि चाहिँ म्याथमेटिसियन, एउटा हाम्रो फ्रेन्चको फिलोसफर र म्याथमेटिसियन भन्छ है, फ्रेन्चको फिलोसफर र म्याथमेटिसियन छ जुन चाहिँ छ, mathematician to build a vast branch of coordinate geometry. हाम्रो फर्स्ट कुरा चाहिँ कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट ज्योमेट्री यो कुरा आउँछ। Coordinate geometry in mathematics and the necessity was to find the exact position of any object or point in this universe. यो जुन चाहिँ हाम्रो छ युनिभर्स होल वर्ल्डमा हैन, यसमा चाहिँ कुनै पनि अब्जेक्टको एक्ज्याक्ट पोजिसन चाहिँ हैन, कुनै पनि अब्जेक्टको एक्ज्याक्ट पोजिसन चाहिँ कसरी फाइन्ड गर्ने त हामीले हैन भनेर गर्दाखेरि चाहिँ हाम्रो यो म्याथमेटिसियनले एउटा भास्ट स्टडी गर्दाखेरि चाहिँ के पाएछ भन्दाखेरि चाहिँ एकदमै जरुरत छ हाम्रो यो युनिभर्समा कुनै पनि अब्जेक्टको एक्ज्याक्ट पोजिसन फाइन्ड गर्नुको लागि हैन जरुरत छ भनेर चाहिँ उसले के गर्छ, भास्ट स्टडी गर्दाखेरि चाहिँ के पाएछ भन्दाखेरि चाहिँ यहाँ any object or point in this universe भनेर हामीलाई दिएको छ इन्ट्रोडक्सनमा। ल फर्स्टमा अब हाम्रो छ in a two dimensional place like a table, floor etcetera. जस्तै अब हामीलाई अहिले याद छ 2D, 3D, 4D, 5D भन्दै जाँदैछौँ होइन हामी, 2D two dimensional, 3D third dimensional, fourth dimensional भन्दै आउँछ। र in a two dimensional place, अब हेर है यो ग्राफलाई गर्दाखेरि कसरी एक्ज्याक्ट पोजिसन फाइन्ड गर्ने भन्दाखेरि चाहिँ हाम्रो टु डाइमेन्सनल प्लेस हुन्छ, जस्तै टेबल, फ्लोर भयो, हामीले देखेको छौँ टेबल होइन, तिमीहरू घरमा खाना खान्छौ, घरमा पढ्छौ होइन, स्टडी गर्दाखेरि तिमीले केमा टेबलमा बुक कपी राखेर पढ्छौ होइन। जस्तै फ्लोर भयो, फ्लोर तिमी कहाँ हिँड्छौ, तिमी कहाँ बस्छौ, फ्लोरमा टेकेर हिँड्छौ होइन। हामी घरमा हाम्रो घरको भुइँमा फ्लोर देख्छौँ होइन, स्कुल जान्छौँ, स्कुलमा फ्लोर देख्छौँ। सो हाम्रो टु डाइमेन्सनल भयो। अर्को आयो three dimensional place like reading room, classroom देखेको छौ तिमीले, स्कुलमा जान्छौ, स्कुलमा क्लासरुम देखेको छ नानीहरूले होइन, जहाँ तिमीहरू गएर अध्ययन गर्छौ, पढ्छौ, त्यहाँनिर तिम्रो क्लासरुम छ, कस्तो छ क्लासरुम होइन, तिमीलाई याद भएकै कुरा हो। रिडिङ रुम तिम्रो घरमै होस् या हस्टेलमा बस्दैछौ भने हस्टेलमा होस्, हस्टेलमा नानीहरूले भेट्छौ, रिडिङ रुम आफ्नो आफ्नो रुम हुन्छ। जस्तै अब क्लासरुम भयो, तिमीहरू घरकै रुम भयो, यो भयो थ्री डाइमेन्सनल प्लेस भयो। यो कुराहरू अब बिस्तारै बिस्तारै यसलाई चाहिँ म भास्टली एक्सप्लेन गर्दै जान्छु। सो र अब हेर, branch of mathematics in which the position of a point, सुन है राम्रोसँगले, branch of mathematics in which the positions of a point, कुनै पनि एउटा सानो पोइन्टको पोजिसन त्यो कहाँ छ हैन, त्यसको position or an object situated in a plane along with its different measurement are discussed is called two dimensional coordinate geometry. भनेको चाहिँ हाम्रो यो जुन चाहिँ छ म्याथमेटिक्सको ब्रान्च हो यो, जुन चाहिँ कोअर्डिनेट ज्योमेट्री भन्छ, ग्राफ त्यहीँबाट आएको। In which the position of a point, कुनै पनि पोइन्टको, अब पोइन्ट भन्ने याद छ, अब सपोज यहाँ छ अरे, यो पोइन्टको कहाँ छ पोजिसन याद छ तिमीहरूलाई, यो पोइन्ट यहाँ मैले लगाइदिएँ, अब पोजिसन कहाँ छ कुनै पनि, अब तिमीले सम्झिनु, अब यो तिमीले यति के आइडेन्टिफाई गर्नु सक्छ भन्दा मेरो राइट ह्यान्ड साइडपट्टि यो पोइन्ट छ भनेर मात्रै आइडेन्टिफाई गर्नु सक्छ, तर एक्ज्याक्ट पोजिसन कति डिस्टेन्समा छ, कहाँ छ भन्ने कुरा हामीलाई याद छैन। र त्यो चाहिँ के गरेछ भने position of point or an object situated in a plane along with its different measurement होइन are discuss is called two dimensional geometry, two dimensional coordinate geometry भनेर भनिन्छ। भने मतलब खालि situated in a plane along with different measurement. Plane भनेको के हो हैन, जस्तै दुईटा हामीले लाइन लियौँ, स्ट्रेट लाइन लियौँ हैन, दुईटा स्ट्रेट लाइन लियौँ, जस्तै मैले यहाँ स्ट्रेट लाइन लिएँ एउटा हराइजेन्टल स्ट्रेट लाइन लिएँ, अर्को लिएँ मैले भर्टिकल स्ट्रेट लाइन। हाम्रो यो भयो दुईटा प्लेन चाहिँ एक आपसमा इन्टरसेक्ट भएको छ हैन, पर्पेन्डिकुलरली के भएको छ, इन्टरसेक्ट भएको छ भनेर हामीले यसलाई बुझ्नुपर्छ। स्ट्रेट लाइन नै प्लेन भन्न सक्छौँ हामीले। सो त्यो भयो, यो हाम्रो खालि टु डाइमेन्सनमा चाहिँ दुईटा के हुनु पर्यो, प्लेन इन्टरसेक्ट हुनु पर्यो, दुईटै स्ट्रेट लाइन चाहिँ इन्टरसेक्ट भएको हुनु पर्यो। So while While the branch of mathematics in which the position of a point or an object situated in a three-dimensional place or space along with its different measurement discussed is called three-dimensional coordinate geometry भनेर भन्दै। So while the branch of mathematics, सुन है, अब ब्रान्च, यो म्याथमेटिक्सको ब्रान्च हो यो थ्री डाइमेन्सनल ज्योमेट्री पनि। पोजिसन अफ पोइन्ट, यसमा के फाइन्ड गर्नु छ? कुनै पनि अब्जेक्टको के गर्नु छ? पोजिसन, कुनै पनि पोइन्टको पोजिसन फाइन्ड गर्नु छ अर एन अब्जेक्ट, कुनै पनि अब्जेक्टको पोजिसन फाइन्ड गर्नु छ situated in a three dimensional place or space along with different measurement। भन्नु मतलब तिनवटा हाम्रो स्ट्रेट लाइन हुनु पर्यो। थ्री डाइमेन्सनलमा चाहिँ तिनवटा स्ट्रेट लाइन हुनु पर्यो। जस्तो तिमीहरूको रुम हेर, तिमीले पढ्दै गरेको, तिमी अहिले यहाँ बसिरहेको छौ, तिमी जहाँ बसेर पढ्दैछौ त्यहाँ हेर, तिम्रो वरिपरि हेर, रुम हेर, रुम कस्तो देख्छौ? थ्री डीमा देख्छौ, थ्री डाइमेन्सनमा देख्छौ। जस्तै म एउटा यहाँ क्युब बनाउँदैछु, ए क्युबोइड बनाउँदैछु। यहाँ हेर, म यहाँ क्युबोइड बनाउँदैछु। इजी छ क्युबोइड बनाउने तरिका। हेर, तिमीले यो कस्तो देख्दैछौ? देख्दैछौ? यहाँ हेर है, मैले यो बनाएँ, यो क्युबोइड बनाएँ। हेर त, तिमीले यो कस्तो देख्दैछौ? थ्री डाइमेन्सनल देख्दैछौ कि छैन? जस्तै मैले सिम्पल बनाएँ, रेक्टेङ्गल बनाएँ, यो के देख्यौ तिमीले? टु डाइमेन्सनल फर्ममा देख्यौ। यो के देख्यौ? थ्री डाइमेन्सनल फर्ममा। हेर हेर, तिमीहरूकै रियल लाइफमा तिमीहरूकै अगाडि छ यो कुराहरू, थ्री डी टु डीमा भएको कुराहरू। त्यसलाई नै हामीले यो ब्रान्च अफ म्याथमेटिक्समा नै यो ग्राफ जति छ त्यसमा गर्दाखेरि हामीले टु डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्री र थ्री डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्री गर्छौँ। सो हाम्रो च्याप्टरमा चाहिँ, हाम्रो यो सिलेबसमा चाहिँ खालि टु डाइमेन्सनल ज्योमेट्रीमा मात्रै गर्नुपर्छ र नानीहरूले हामीलाई यो चाहिँ थ्री डाइमेन्सनल चाहिँ फर्दर हायर स्टडिजमा गएर गर्न सक्छौँ र हामीले यसमा चाहिँ खालि टु डाइमेन्सनल मात्रै गरौँ। नेक्स्टमा आउँदैछ कोअर्डिनेट ज्योमेट्री। मैले अघि पनि तिमीहरूलाई के गरिसकेँ, एक्सप्लेन गरिसकेँ होइन, कोअर्डिनेट ज्योमेट्री भनेर। अब यो कोअर्डिनेट ज्योमेट्री भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा ज्योमेट्रीको ब्रान्च हो। ज्योमेट्रिक भन्ने याद छैन तिमीहरूलाई? स्ट्रेट लाइनहरू भएको, प्लेनहरू भएको जति छ है, यिनीहरूमा ज्योमेट्रीमा पढ्ने कुराहरू स्ट्रेट लाइन, हाम्रो स्ट्रेट लाइन कसरी बनिन्छ भन्ने कुराहरू त तिमीहरूलाई होइन, तिमीहरू भनिबस्नु पर्दैन होला, उनीहरूले स्ट्रेट लाइन कसरी बनिन्छ होइन, प्लेन कसरी बन्यो भन्ने कुरा। So the branch of geometry in which the different measurement and properties of the position of a object or objects in respect with certain references frame are calculated by using the concept obtained in arithmetic and algebra is called coordinate geometry। भन्नुको मतलब चाहिँ ज्योमेट्रीको यो ब्रान्च एउटा होइन, different measurement and property of the position of the object, जुनै पनि छ अब्जेक्टको प्रपर्टी त्यो कस्तो छ, के कस्तो खालको छ, साइज कस्तो छ होइन, पोजिसन ऊ कहाँ छ, in respect with certain references frame। हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ फ्रेम हुनु पर्यो, कुनै रिफरेन्स फ्रेम हुनु पर्यो। कतिवटा छ फ्रेम? अब यहाँ त खालि कोअर्डिनेट ज्योमेट्री मात्रै छ, हामीलाई फ्रेम चाहिन्छ 1 2 3 4 होइन, are calculated by using the concept obtained in arithmetic and algebra. Arithmetic or arithmetic and algebra is called, त्यसलाई भन्छ हाम्रो कोअर्डिनेट ज्योमेट्री होइन। कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ हामीलाई के चाहिन्छ भने कुनै पनि अब्जेक्टको, कुनै पनि मेजरमेन्ट गर्दाखेरि चाहिँ अब्जेक्टको पोजिसन होइन, अब्जेक्टको पोजिसन, त्यहाँबाट हाम्रो अर्को अब्जेक्ट के चाहिन्छ भन्दाखेरि चाहिँ इन रेस्पेक्ट रिफरेन्स फ्रेम कतिवटा छ, फ्रेम कतिवटा छ, हामीलाई फ्रेम चाहिन्छै चाहिन्छ। फ्रेम भनेको जस्तै अघि मैले तिमीलाई दिएँ प्लेन, दुईवटा प्लेन एक आपसमा होइन पर्पेन्डिकुलर इन्टरसेक्ट हुँदाखेरि हाम्रो त्यहाँ के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा म डिटेल्समा जाँदैछु। र अब हाम्रो दुई खालको कोअर्डिनेट ज्योमेट्री छ। कोअर्डिनेट भनेको एक्स र वाइको कुरा आउँछ, सिम्पल कोअर्डिनेट ज्योमेट्री। फर्स्टमा टु डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्री र three dimensional coordinate geometry. So हामीले यो two dimensional coordinate, three dimensional coordinate geometry होइन, आउट अफ सिलेबस हो यो होइन, हामीले यो पढ्नु पर्दैन र हामीले वानमा टु डाइमेन्सनल ज्योमेट्री मात्रै, कोअर्डिनेट ज्योमेट्री मात्रै पढ्नुपर्छ। र टु डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्री पनि हाम्रो दुई प्रकारको छ, रेक्टेङ्गुलर, हामीले यसलाई के भनौँ, हामीले यसलाई टु डाइमेन्सनललाई छोडिदिउँ है। टु डाइमेन्सनल दुई खालको छ, रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट र पोलार कोअर्डिनेट। भनेपछि हामीले यो मात्रै पढ्नुपर्छ, हामीले यो पढ्नु पर्दैन। रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट र पोलार कोअर्डिनेट हो हाम्रो coordinate, two dimensional coordinate geometry two टाइप्समा हामीले के गर्नु डिभाइड गरेको छौँ। त्यसमा हामीले रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट मात्रै पढ्नुपर्छ, हाम्रो पोलार कोअर्डिनेट पढ्नु पर्दैन। हायर स्टडिजमा गएर तिमीले पढ्नु सक्छौ, पढ्नु पाउँछौ। रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट, अब रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेटमा के पाउँछ, हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नाउ अब हामी गरौँ, डिस्कस गरौँ। रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट, हाम्रो कोअर्डिनेट टु डाइमेन्सन कोअर्डिनेटमा दुईटा रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट छ, अर्को छ हाम्रो पोलार कोअर्डिनेट। अब यो रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तिमीले बुकमा अलरेडी देखिसकेको छौ, तर यो कुरा चाहिँ याद छैन, तिमीले पढेको छैनौ होइन, याद छैन। तिमीले कहिले पनि पढ्दाखेरि कहिले नक्सा मात्रै हेर्छौ, खालि यो के कहाँबाट आएको के गरेको त्यो तिमीलाई याद छैन। सो अब यहाँ आएर हामीले पहिला यहाँनिर दुईटा स्ट्रेट लाइनलाई एक आपसमा के गर्नु पर्यो, इन्टरसेक्ट गर्नु पर्यो। फर्स्टमा हेरौँ, नाम दिनुपर्छ, यो यस्तो छ, हामीले यसलाई यस्तो दिनु पर्यो। यो तिम्रो हुन्छ y positive, x positive, x negative, y negative। अब यहाँ हामीले यसलाई नाम दिनुपर्छ, के नाम दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एक्स जति यहाँ राम्रोसँग हेरौँ, जब तिम्रो हातको दाहिनेपट्टि छ, दाहिनेपट्टि तिम्रो एक्स जान्छ, कता कसरी कस्तो एक्स कसरी जान्छ एक्स भन्दाखेरि हराइजेन्टल यस्तो, यो सबै तिम्रो के हो, यहाँदेखि यता के हो, यो एक्स हो। जब तिमी उँभो जान्छौ, उँभो यसरी जान्छ, त्यो चाहिँ वाइ भयो। सो नेगेटिभ उँधो झऱ्यो भने तिमी के भेट्छौ, वाइ भेट्छौ। अन्त देब्रेपट्टि एक्स गयो भने हाम्रो यस्तो हराइजेन्टल गयो भने तिमीले एक्स नेगेटिभ भेट्छौ होइन। फेरि तिमीले वाइ जो सपोज तिमीले यहाँ देब्रेपट्टि एक्स गयो होइन, देब्रेपट्टि एक्स गएर तिमी चाहिँ उँभो जानु पर्यो भन्दाखेरि तिम्रो why negative हुँदैन, why positive हुन्छ। तेर्सो कुदायो भने, तेर्सो कुद्यो भने एक्स नेगेटिभ भयो, ठाडो कुद्यो भने हाम्रो यता के अरे भर्टिकल कुद्यो भने चाहिँ हाम्रो के हुन्छ, why positive हुन्छ। अब यहाँ हेर्नुपर्छ, यहाँ हाम्रो एक्स पोजिटिभ why पनि पोजिटिभ यो पायौँ। यहाँ हाम्रो एक्स नेगेटिभ why positive यो पायौँ। यसलाई फर्स्ट क्वाड्रन्ट पनि भन्छ, यो सेकेन्ड क्वाड्रन्ट। यहाँ तिम्रो पाउँछौ एक्स के पाउँछौ नेगेटिभ, why के पाउँछौ नेगेटिभ। यहाँ तिम्रो पाउँछौ एक्स पोजिटिभ why negative. यो थर्ड क्वाड्रन्ट भयो, यो भयो तिम्रो फोर्थ क्वाड्रन्ट। हेर यहाँनिर तिमीले प्लट गर्दाखेरि फर्स्टमा पाउँछौ फर्स्ट क्वाड्रन्ट। फर्स्ट क्वाड्रन्ट हाम्रो यो वाइ, हामीले ओरिजिनलाई ओ दिनुपर्छ हैन, वाइओएक्स, वाइओएक्स हाम्रो वाइओएक्स जुन चाहिँ क्वाड्रन्ट छ यहाँ देख्दैछौ हैन, वाइओएक्स यस्तो खालको छ, यी वाइओएक्स यो क्वाड्रन्ट चाहिँ हाम्रो छ दुईटै पोजिटिभ, एक्स पनि पोजिटिभ why पनि पोजिटिभ। र सेकेन्ड क्वाड्रन्टमा आउँदाखेरि हाम्रो एक्स नेगेटिभ why positive, किन भन्दाखेरि एक्स यतापट्टि देब्रेपट्टि के हुन्छ, एक्स यता के हुन्छ, हराइजेन्टल जाँदा यस्तो हराइजेन्टल जानु तेर्सो जाँदा एक्स नेगेटिभ भयो, वाइ उँभो, यो डल्लै माथि वाइ के छ हाम्रो पोजिटिभ छ, एक्स के छ नेगेटिभ छ। सो यहाँनिर हेर थर्ड क्वाड्रन्टमा हेर्दा पनि उँधो के आयो, वाइ उँधो why negative आयो। अन्त एक्स के छ, एक्स हाम्रो कतापट्टि जाँदैछ, देब्रेपट्टि हराइजेन्टल जाँदैछ, त्यो कारण नेगेटिभ भयो। सो फोर्थ क्वाड्रन्टमा हेर हाम्रो एक्स यता जाँदैछ, दाहिनेपट्टि जाँदैछ भनेदेखिलाई हराइजेन्टल तेर्सो कुद्दाखेरि हाम्रो एक्स पोजिटिभ भयो, वाइ के छ हाम्रो जुन चाहिँ छ एक्स पोजिटिभ, योदेखि यहाँदेखि उँधो गएपछि हाम्रो के छ, यो जुन चाहिँ लाइन छ होइन प्लेन, यहाँदेखि हाम्रो बिलो छ हुँदाखेरि चाहिँ हाम्रो why negative छ। सो रेक्टेङ्गुलर कार्टेसियन कोअर्डिनेटमा चाहिँ हामीले यसरी क्वाड्रेन्ट छुट्याएर एक्स कहाँ पोजिटिभ, एक्स why कहाँ पोजिटिभ, why कहाँ नेगेटिभ भनेर हामीले यसरी गर्न सक्छौँ। फेरि what is graph paper?
ग्राफ पेपर भन्ने के हो? तिमीले ग्राफ त देख्छौ, त्यसमा ग्राफ पेपर त देख्छौ, कोठा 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 भएको के हो त्यो? ग्राफ पेपर भनेको चाहिँ हाम्रो special type of ruled papers हो। यो चाहिँ हाम्रो कस्तो पेपर रहेछ भन्दाखेरि special type of ruled paper. In such paper equal square are constructed by drawing equidistance parallel line, horizontal and vertical line. जुन चाहिँ छ तिमीले देख्छौ कोठा कोठा हैन, त्यो कोठा कोठा कस्तो छ भन्दाखेरि चाहिँ इक्वल स्क्वायर सबै हेर्नु तिमीहरूले कस्तो हुन्छ भन्दाखेरि यो नक्सा यहाँ देखाउँदैछु, तिम्रो हुन्छ यस्तो यस्तो हुन्छ। यी सबैमा के देख्दैछौ? स्क्वायर देख्दैछ हैन, सबैमा स्क्वायर देख्दैछ। Equal square are constructed by drawing equidistance parallel line, horizontal and vertical. हेर यहाँ यो भयो हाम्रो के छ, सबै प्यारलल, यहाँ यो र यो प्यारलल, अनि यो र यो पनि के छ प्यारलल। हेर भर्टिकल लाइन पनि प्यारलल छ एक आपसमा र हराइजेन्टल लाइन पनि के छ एक आपसमा प्यारलल छ। सो भन्नुको मतलब चाहिँ इक्वल स्क्वायर सबै हेर, यो कोठा कोठा देख्यो सबै बराबरको स्क्वायर छ, स्क्वायर कोठा छ। By drawing equidistance parallel line, horizontal and vertical, त्यो पनि बुझिहाल्यो तिमीहरूले। प्लट, अब हाम्रो सेकेन्डमा आउँछ plotting of point in the graph paper. अब ग्राफ त देख्यो तिमीले, ग्राफ लिन्छौ, पेन्सिल पेन होइन स्केल सबै तिम्रो हातमा हुन्छ। अब त्यसलाई कसरी प्लट गर्ने त्यो पनि जान्नु पर्यो होइन। Plotting of point in the graph paper, working रुलहरू के के छ, कसरी गर्नुपर्ने, सबै एकदमै इम्पोर्टेन्ट कुरा हो यो। कसरी गर्नुपर्ने, अन्धाधुन्दामा गरेर हुँदैन होइन, अन्धाधुन्दामा माझगाडीमा ढुङ्गा हानेर कहाँ हुन्छ। अब यहाँ स्टेप वानमा छ draw X and Y axis. गर, म यहाँ देखाउँदैछु, तिमीले यसरी गर, तिम्रो ग्राफ पेपर हुन्छ, टक्कै ड्र एक्स एक्सिस र why axis draw गर हाम्रो। With the help of scale and a pencil and mark the origin as 0. हामीले यहाँ चाहिँ के दिनु पर्यो, ओरिजिनमा चाहिँ मार्क गरेर 0 लाउनु पर्यो अरे। ल सेकेन्ड स्टेपमा छ select the scale of the graph paper, that is take the length of each side of the smallest square as unit conveniently. भन्नुको मतलब scale of the graph paper, that is take the length of each side of the smallest square as unit conveniently. यहाँ तिम्रो यस्तो हुन्छ, यस्तो हुन्छ कि हुँदैन, यहाँ यस्तो हुन्छ हैन, तिमीले यहाँ यस्तो गर्छौ, यहाँ यस्तो गर्छौ। भन्नुको मतलब चाहिँ यो तिम्रो ओरिजिन भयो, तिम्रो यो के भयो भन्दाखेरि ओरिजिन भयो। यो ओरिजिन भएपछि तिम्रो यहाँदेखि यहाँ चाहिँ तिमीले 1 लाउनु अरे, यहाँ यो 2 भयो, यो कति भयो 3 भयो, -1 -2 -3। यहाँ भनेको छ select the scale of the graph paper, that is take the length of each of the smallest square छ नि, जुन चाहिँ सानो सानो स्क्वायर त्यसलाई युनिट कन्भिनियन्टली, युनिट भनेको 1 लिनु पर्यो, 1 लिनु अरे। थर्ड स्टेपमा जाऊ, if the x coordinate or abscissa. लु यहाँ एउटा कुरा आयो, यहाँ है तिम्रो एक्स र वाइ आउँछ, यहाँनिर छ x y positive y negative x positive x negative. अब यहाँ अघि मैले भन्दैछु कोअर्डिनेट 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 भन्दैछु होइन, कोअर्डिनेट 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 भन्दाखेरि तिमीले त्यहाँनिर दुईटा हुन्छ एक्स र वाइ, एक्सको भिन्दै नाम छ, वाइको भिन्दै नाम छ। एक्सलाई चाहिँ भन्छ हाम्रो एबिएससिआइएसएसए, एब्सिसा भन्छ। एक्सलाई चाहिँ के भन्छ रहेछ? एब्सिसा। अन्त वाइलाई चाहिँ हामीले के भन्छौँ? अर्डिनेट, ओआरडिआइएनएटी, के भन्दो रहेछौँ? अर्डिनेट। एक्सलाई एब्सिसा, वाइलाई ordinate. So if the x coordinate or abscissa of the given point are given point B, हेरौँ है यहाँ x coordinate or abscissa हैन, x coordinate abscissa भन्छ, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ positive the count the square starting from O on the right side। भन्नुको मतलब हाम्रो पोजिटिभ भ्यालु चाहिँ जुन चाहिँ छ हाम्रो यहाँनिर, यो हाम्रो भयो y positive, y negative, x positive, x negative है। अब हामीले चाहिँ पोजिटिभ भ्यालु चाहिँ राइट ह्यान्ड साइडपट्टि, त्यो पनि एक्सको है, एब्सिसा भनेपछि एक्सको हामीले हराइजेन्टल, जस्तो मेरो ओरिजिन यो भयो, ओरिजिन यहाँ मैले ओ लेखेँ, मैले सपोज एक्स मेरो 3 आयो अरे, 2 आयो अरे नि, 1 2 3, हामीले अघि भनेको छौँ एउटा स्क्वायर बक्सलाई चाहिँ युनिट लिनु भनेर यहाँ दिएको छ यी smallest square as unit conveniently भनेर भनेको छ। भने चाहिँ हामीले सानो स्क्वायरलाई चाहिँ युनिट 1 लिनु पर्यो भनेको। So पोजिटिभ भ्यालुले हामीले राइट ह्यान्ड साइडपट्टि प्लट गर्नु पर्यो एब्सिसाको along right hand side O along with the x axis equal to the given abscissa and mark the point thus obtained भनेको छ। भन्नु मतलब मलाई 3 दिएको छ अरे, एक्सको भ्यालु मेरो सपोज 3 आयो अरे, त्यति बेला मैले यहाँनिर 1 2 3 यहाँनिर मार्क गर्नुपर्छ, यसरी डट गरेर गर्नुपर्छ। र अब हाम्रो सेकेन्डमा छ, सेकेन्डमा के छ भन्दाखेरि चाहिँ यहाँनिर सेकेन्डमा बी नम्बरमा छ पोजिटिभ भ्यालु अफ why, नेगेटिभको छ negative the count the square starting from O। यो त भनिबस्नु किन भनेर तिमीले देख्छौ भने जति पनि हाम्रो एब्सिसा नेगेटिभ हुँदाखेरि हामीले अघि मैले भने लेफ्टपट्टि यस्तो हाम्रो के गर्नु पर्यो, लेफ्टपट्टि चाहिँ प्लट गर्नुपर्छ। यहाँ negative the count of square starting from O on the left side of O along with the x axis and mark the point thus obtained। जस्तो मेरो एक्सको भ्यालु चाहिँ कति आयो अरे, -2 आयो भनेदेखिलाई मैले 1 2 यहाँनिर प्लट गर्नुपर्छ। हराइजेन्टल आउनु पर्यो एक्सको लागि। यदि वाइको भ्यालु चाहिँ तिम्रो -3, लु एक्सको भ्यालु कति आयो तिम्रो -2, यहाँ प्लट गर्यो, लु ठिक छ। वाइको भ्यालु -3, -3 भनेपछि तिमी उँभो जाने कि उँधो जाने, उँभो जाने कि उँधो जाने, कुन चाहिँ जाने होला भनेपछि हामीले डाउन, why negative भनेपछि डाउन छ 1 2, हाम्रो सपोज यहाँ को गरौँ 1 2 3, यहाँनिर हाम्रो वाइ हाम्रो के आउँछ, वाइ -3 हो, यो हो हाम्रो एक्स -2। हामीले यसरी प्लट गर्न सक्छौँ। सो अब अर्को सेम, अब स्टेप 4 मा के पाउँछौँ भन्दाखेरि if the Y coordinate, अब हेर मैले अघि गरेँ एक्स कोअर्डिनेटको Y coordinate or ordinate, Y coordinate, वाइलाई के भन्छ अरे, वाइलाई के भन्छ ordinate, ORDINAT, ordinate of the given point be. Suppose तिम्रो पोजिटिभ, why positive आयो भने तिमीले एबभ, कुरा बुझ्यौ, हाम्रो के गर्नु पर्यो हराइजेन्टल, जस्तो y is equals to 2 आयो अरे भनेपछि तिम्रो एक्स 3 छ, एक्स यहाँ 1 2 3, वाइ कति आयो 1 2, हामीले वाइ कता पुट गर्नु पर्यो, हामीले उँभो, वाइ के छ पोजिटिभ छ, सपोज वाइकै ठाउँमा त्यसो भने -1 आयो भनेदेखिलाई हामीले why x 3 भयो, वाइ -1 हाम्रो यहाँ हुन्छ, यो भयो वाइ -1, यो भयो वाइ हाम्रो पोजिटिभ 2। सो हाम्रो why positive छ भने हामीले यो जुन चाहिँ छ यो छ हाम्रो यो जो अरिजिन, अरिजिनदेखि उँभो एबभ the origin हामीले प्लट गर्नु पर्यो। Why positive छ भने कसरी जानु पर्यो भन्दाखेरि चाहिँ भर्टिकल्ली जानु पर्यो, हराइजेन्टल जानु भएन, कसरी भर्टिकल्ली जानु पर्यो। Why negative हुँदाखेरि चाहिँ हामीले भर्टिकल्ली डाउनवार्ड झर्नु पर्यो। कुरा बुझ्यो? स्टेप 4 मा चाहिँ हामीले पाउँछौँ हाम्रो अर्डिनेट चाहिँ पोजिटिभ हुँदाखेरि भर्टिकल्ली उँभो हामीले प्लट गर्नु पर्छ र अर्डिनेट नेगेटिभ हुँदाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो भर्टिकल्ली डाउनवार्ड हामीले प्लट गर्नु सक्छौँ। हाम्रो यो आजको एपिसोड यहीँ समाप्त गर्दै फेरि अर्को एपिसोडमा पूर्ण रूपमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।